हामी अघिदेखि नै पर्खिएर बसेका आजको प्रमुख वक्ता हाम्रा विधायक साहब श्री निरज जिम्बाज्यू हामी माझ हुनुहुन्छ र उहाँले के भन्नुहुन्छ आजको भाषणमा यो 21औं सम्झौता दिवस पालनमा जुन प्रकारले दार्जिलिङले आज उहाँलाई प्रमुख वक्ताको रूपमा अघिदेखि नै पर्खिएर बसेको हुन कारणले गर्दा आज उहाँले जुन प्रकारले बोल्नुहुन्छ, साँच्चै नै एउटा दिल्ली सरकारले के भन्नुहुन्छ त्यो सुन्नलाई धेरैजना हामी अघिदेखि नै आतुर छौँ र उहाँ अघिल्ला एउटा सेन्ट्रल कमिटीका यहाँ दार्जिलिङको सेक्रेटरी जेनरल पनि हुनुहुन्थ्यो र यो एउटा ठुलो अभिभारा लिएर दार्जिलिङलाई सधैँ नै हरेक अप्ठ्यारो साह्रो हरेक आपद विपद आउँदाखेरि जहिले पनि अघि सरेर उहाँले सघाउनु हुने एमएलए साहबज्यू, उहाँलाई हामी आफ्नो वक्तव्यको निम्ति मञ्चमा निम्ताउँदछौँ।
यो सम्झौता दिवस मात्र रहेर गयो। सम्झौता दिवस 21 वर्षमा पनि आज हामीले सम्झौता, यो त मान्यता दिवस भएको भए चाहिँ आज हामीले गोर्खाल्यान्ड डे मनाउँदै गरेको हुन्थ्यो। गोर्खाल्यान्ड भइसक्ने 21 वर्ष अगाडि हामीले भुल गऱ्यौँ। यहाँ म कसैलाई गाली गर्नु उभिएको पनि होइन, प्रतिशोधको भावनाले उभिएको पनि होइन, उनीहरूलाई गल्ती देखाउनु उभिएको पनि होइन, तर यो एउटा चिज बताउनु कि हामीले के गुमायौँ, 21 वर्ष अगाडि हामीले के गुमायौँ र त्यो चिज जुन गुमिएको चिज अब पाउने कति सम्भावना छ, के छ। साह्रो कुरो हो, गुमाएको मामुली चिज होइन। भारत देशले कोहिनुर गुमाएको जस्तो, कोहिनुर, अब कोहिनुर गुमाएपछि फेरि भारतमा आउला जस्तो देखिँदैन। हामीले कोहिनुर गुमाएको हो, हनुमानको सञ्जीवनी बुटी गुमाएको हो, गोर्खाले नागमणि गुमाएको हो। नागमणि औँला, फेरि सञ्जीवनी औँला प्रश्न छ, साह्रो छ। We want है, we want, अब हामीले कराएको हो नि, चिच्चाको हामीले सुरु गरेको we want Gorkhaland. बादमा हामीले चाहिँदैन भन्ने हाम्रो छैटौँ अनुसूची यही हो, छैटौँ अनुसूची चाहिँदैन, सिक्स सेड्युल गो ब्याक होइन, सुभाष घिसिङ मुर्दाबाद, यही नाराहरूले बिग्रेको यो पहाड। हामी बिग्रेनौँ, तपाईँ हामी बिग्रिँदैनौँ, तर यो पहाड बिग्रियो दुई तिनजनाको भुलले गर्दा, ऐतिहासिक भुल। अङ्ग्रेजीमा हिमालयन ब्लन्डर भन्छ, ब्लन्डर। आज उनीहरूले यो चाल पायो, पश्चतो भयो, पश्चाताप गरिरहेको छ। भुल गर्नेहरूले माग्दैछ दिल्लीमा गएर, दिल्लीमा गएर भुल गर्नेहरूले माग्दैछ, रिग्रेट गर्दैछ, मञ्च मञ्चमा आएर कराउँदैछ, यहीँ पनि चिच्चाको, तर कान सिधा नसमातेर उनीहरूले अलिक बाङ्गो समात्नु खोज्दैछ, त्यही हो। कान यसरी नसमातेर घुमाएर समात्नु खोजेकै हो। बिटिआर भनेको त्यही हो, जिटिआर भनेको त्यही हो। अन्त बिटिआर भनेको के हो? हामीलाई बिटिआर जस्तो चाहिन्छ, हामीलाई जिटिआर जस्तो चाहिन्छ भनेको के हो? त्यसको आत्मा के हो? त्यसको आत्मा नै त छैटौँ अनुसूची हो, सिक्स सेड्युल हो। डाइरेक्टली भनिदेऊ न, डाइरेक्टली भनिदेऊ, किन घुमाउँछौ, किन फेरि लाटा बनाउँछौ? सिक्स सेड्युल चाहियो, गल्ती होइन त, गल्ती हुँदैन। 21 वर्ष बाद बुझ्यो, ठिकै हो। हामीले 21 वर्ष अगाडि नै बुझेको चिनेको कुरा त्यति बेला तिमीहरूले भन्थ्यो एक्सपायर भयो, डस्टबिनमा गयो, हो मै हो भट्याउने। सिक्स सेड्युल एक्सपायर हुने ट्याब्लेट होइन, सिक्स सेड्युल त सञ्जीवनी बुटी हो, हनुमानको सञ्जीवनी बुटी एक्सपायर हुँदैन भन्ने मै हो। हुन्छ? दबाई पो एक्सपायर हुन्छ त, दबाई पो एक्सपायर हुन्छ त। 5 सालमा सञ्जीवनी बुटी एक्सपायर हुँदैन। र यस्तो प्रकारको राजनीति छ। अब प्रवक्ता भएको भए बोल्नु सजिलो थियो, एउटा प्रवक्ता भएको भए दार्जिलिङमा खालि घुमेको भए है, सिलगढीसम्म मात्र राजनीति गर्ने भए जे पायो त्यो बोल्दा सुहाउँथ्यो, सक्थ्यो। तर अब सुभाष घिसिङको आशीर्वादले गर्दा, तपाईहरूको मायाले गर्दा, हरियो झन्डाको प्रचुर महाकाल बाबाको आशीर्वादले गर्दा एउटा मौका पाए जनप्रतिनिधित्व गर्ने, तपाईहरूलाई सेवा गर्ने एउटा ट्याग लाग्यो र दिल्लीको ढोका प्रशस्त भयो। दिल्लीमा वार्ता गर्ने मौका पाए, कलकत्ताको विधानसभामा पुगे। त्योपछि लगाम लाग्यो, लगाम कतिको बोल्नुपर्ने, के बोल्नुपर्ने, कहाँ बोल्नुपर्ने, त्यो एउटा लगाम लागिन्छ। कुर्सीले लगाम लाउँछ व्यक्तिलाई, जिम्मेवारीले लगाम लाउँछ। मन परी बोल्नु सक्छ, जनतालाई तताउनु सक्छ, टेबल ठोक्नु सक्छ, त्यसले हुँदैन। आप्पाले मुसाइ नमारी कमिलाले नचिरे ल्याएको चिज हो यो सिक्स सेड्युल। साह्रो फुङसुक वाङडु सोनाम के भन्छ लद्दाखको सोनाम वाङचुक है, कस्तो डरलाग्दो स्ट्रगल, कस्तो डरलाग्दो उहाँको स्ट्रगल छ। नेसनल मिडिया, इन्टरनेसनल मिडियाको कभरेज पाएको मान्छे, 50वटा पेटेन्ट भएको, आफ्नो नाममा 50वटा पेटेन्ट भएको मान्छे, म्यागासेसे अवार्डले सम्मानित, वर्ल्डमा क्लाइमेटमाथि कुनै कुरा हुँदाखेरि उसको नाम आउँछ। त्यस्तो मान्छेले -45 डिग्रीमा भोक हडताल गर्दा, लद्दाखदेखि दिल्लीसम्म पैदल यात्रा गर्दा पनि, लद्दाख युटी हुँदा हुँदा पनि उसले छैटौं अनुसूची माग्दा अहिले कहाँ छ? कहाँ छ? जेलमा। हाम्रो त एकजना मान्छे पनि जेलमा बस्नु परेन नि, ल्याएको हो त हामीले। Arunachal Pradesh full fledged state, इन्डियाको सबैभन्दा धनी स्टेट हो अरुणाचल प्रदेश, सबैभन्दा धनी अरुणाचल प्रदेश। त्यसको पर क्यापिटा इन्कमहरू हेर्नुहोस्। हुनु त अब सबैभन्दा बाँकी ऋण लिएको स्टेट पनि हो, full fledged state, category A state भन्छ, 80% ग्रान्ट 20% लोन पाउने स्टेट। केन्द्र सरकारले 100 करोड दियो भने 80 करोड खालि, 80 करोड त उसलाई ग्रान्टमा दिएको, 80 करोड, 20 करोड खालि उसले फर्काउनुपर्छ, त्यो पनि फर्काउँदैन। त्यस्तो धनी समृद्ध क्याटेगोरी ए स्टेट हो, सुरक्षित भएको, संविधानले सुरक्षा दिएको। तर उनीहरूको पनि क्याबिनेट डिसिसन भएर पेमा खाण्डु साहबले भन्दैछ मेरो सपना चाहिँ लद्दाख ए यो पुरा अरुणाचल प्रदेशलाई सिक्स सेड्युल गराउने हो भनेर। अब हाम्रो त विरोध भएको हो। अब यस्तो छ इतिहास, यस्तो छ, चारैपट्टि छ। अब त्यो जे भुल भयो ठिकै छ, भुल भयो, भुल भयो। अब उनीहरूले पनि भन्नु थाल्यो 3 डिसेम्बरमा म साक्षी हो, अध्यक्ष मोहन घिसिङ साक्षी हो, दावा पाखरिन साक्षी हो, सुमिति मुक्ति मोर्चाको विकास राई साक्षी हो, त्यति बेला सायद कल्याण देवान साक्षी हो, रोशन गिरीज्यू पनि साक्षी हो, विमल गुरुङज्यू पनि साक्षी हो, होम मिनिस्ट्रीको एमओएस साक्षी Nityanand Rai, home secretary Govind Mohan उनी पनि साक्षी, आरजीआईको डाइरेक्टर पनि साक्षी, इन्टर स्टेट डिभिजनको सेक्रेटरीहरू पनि साक्षी थियो, जसले 2007मा विरोध गर्यो, सिक्स सेड्युल चाहिँदैन भन्यो। उनीहरूले नै दिल्लीमा त्यो टेबलमा बसेर अन रेकर्ड हामीलाई के चाहिन्छ, पहाडलाई अब कवच, सिक्स सेड्युलको कवच चाहिन्छ भनेको होइन भने भनौँ। जसले विरोध गर्यो, तपाईँ हाम्रो विरोध गर्यो, अब के के गर्यो नभन्नु। 21 वर्ष लाग्यो। 3 अप्रेल 2025मा है हाम्रो अध्यक्षले भन्नु सक्थ्यो, धेरै कुराहरू बताउनु सक्थ्यो, तर उहाँले त्यस्तो रुचाउनु भएन। अब बनाउनु पर्छ, अब पहाडलाई बिगार्नु हुँदैन, अब बनाउनेपट्टि जानुपर्छ। आफ्नै मान्छेको मुर्दाबाद जिन्दाबाद भनेर हुँदैन। दिल्लीले दिएको, दिल्लीलाई दोष दिने जग्गा छैन। कलकत्ताले पनि दिएको, हस्ताक्षर गरेको, त्यति बेला हामीले हाम्रोहरूले विरोध गरेको। आज भन्छ नि एकजना सिनियर लिडरले भन्छ, उसले पनि योपालि ह्याट्रिकै गर्छ, म जस्तो उसले पनि ह्याट्रिक गर्छ, म चाहिँ जितेर गर्छु, ऊ चाहिँ हारेर ह्याट्रिक हुन्छ है, ऊ चाहिँ हार्नुमा ह्याट्रिक हुन्छ। म नाम लिँदिनँ तर बुझ्यो, रिपोर्टर साथीहरूले बुझ्यो। जिम्बाले खिर पकाउँदै थियो, खै के भयो खिर घोप्टाइ पठायो कि के हो भन्दै थियो। जिम्बाको खिर घोप्ट्यो कि के हो? हो, हामीले दिल्लीको भान्सामा खिर पकाएको, जातिको लागि खिर पकाएको। पस्केको त यही दिन हो, 2005मै पस्किसकेको हो। विष हाल्ने तिमी हो त त्यति बेला। विमल दाजुसँग लागेर बिचरा विमल दाजुलाई यसमा विष हाल्नुपर्छ भन्ने तिमी हो। एकजना ऊ पनि थियो। अब उसको दाजु एकजना अब स्वर्गीय भन्नुभयो, उहाँलाई नराम्रो भन्नु हुँदैन, स्वर्गीय भयो। उहाँले इन्टरलोकुटरलाई दलाल भन्थ्यो, दलाल। इन्टरलोकुटर के हो भनेर दलाल हो भन्थ्यो। उहाँले के भन्नुहुँदैछ, यो लिस्ट किचनमा के के पाक्छ यो लिस्ट उठाउने मान्छे पो भन्दैछ। त्यो दाजु बिचरा केस त सेतै भएको छ, केस पाक्यो, खिर पाक्यो पाकेन, उसको केस पाक्यो, तर केस विरोध गरेर पाक्यो, जातिलाई हराउनुको लागि पाक्यो र विष पकाउँदा उसको केस पाक्यो, तर बुद्धि पाकेन। पाक्यो, पोइजन बनाउँदै केस फुलेको नि त्यो त। खै हाम्रो अमृत पकाउँदा त कालै छ त अहिलेसम्म है। अन्त उसको त पोइजन पकाउँदा त्यो रसायनहरू हुन्छ नि, रसायनले केमिकलले सेतै भयो, बुद्धि पाक्नुपर्छ, केस खालि पाक्यो। अहिले पनि त्यो विषपट्टि नै छ फेरि, अहिले पनि विष हाल्नु रेडी छ। हाम्रो दिल्लीको भान्सोमा के हुन्छ के हुँदैन तिम्रो चासो होइन, तिम्रो सब्जेक्ट म्याटर होइन। तिमी त नबन्ना र कालीघाटमा के न के पाक्दैछ, माछे झोल पाक्दैछ कि मिष्टी दही, तिमीहरूको त त्यो पो इन्ट्रेस्ट हो त। हाम्रो खिरमा आँखा लाउनु हुँदैन, तिमीले पत्याउँदा पनि केही हुँदैन, नपत्याउँदा पनि केही हुँदैन। खिर आउँछै आउँछ, एक आउँछ, दुई आउँछ, तीन आउँछ। त्यति बेला नबस्नु नि लाइन लागेर, फेरि छिटो छ नि यिनीहरू त, फेरि लाइन बस्छ नि, तपाईँहरू पछाडि हुनुपर्छ, उनीहरू अगाडि अगाडि हुन्छ। तर त्यस्तो मौका अब घरिघरि आउँदैन। अघि यहाँ एमजी सुब्बा साहबले अलिकति टेक्निकल कुरा गर्यो, राजनीतिक कुरा गर्यो है, अलिकति अलिकति उठेर कुरा गर्यो, भावनाभन्दा अलिकति माथि राम्रो प्रोग्रेस, ग्रोथ। बीजेपी अब बङ्गालमा पनि आउँदैछ, परिवर्तन हुन्छ है। 5 महिना छ, यस्तो हो राजनीति चाहिँ, 5 महिना मात्र छ। अब आइसियुमा बस्नेहरूको अब 5 महिना खालि छ, हटिँदैछ त्यो साट हटेपछि जस्तो कलकत्तामा गयो त्यस्तो यता त जान्छ, सास जान्छ। अहिले त घिटिक घिटिकमा छ, लाइफ सपोर्ट सिस्टममा मात्र हो यो जिटिए भनेको। लाइफ सपोर्ट सिस्टममा, लाइफ सपोर्ट सिस्टमको त्यो भेन्टिलेटर कलकत्तामा आफै त हट्नेवाला छ, हट्छै हट्छ। फर्मुला छ नि त यसको। अब यो फर्मुला बताउने बसिरहेको हुन्छ, यो हेरिरहेको छ। अब एक दुईजना छ नि भाडामा ल्याएको त्यो अब कन्टेन्ट क्रिएटरहरू, सेल्फ कल्ड अब एनालिसिस गर्नेहरू, पोलिटिकल एनालिसिस गर्नेहरू छ, उनीहरूले यसो हेरिरहेको छ अब जिम्बाले के गल्ती बोल्छ, के यस्तो कुरा बोल्छ र कमेन्ट गरौँ। एक दुई दिन अगाडि त मैले भुलेर राति 1:30 बजी एउटा पोस्ट गरेँ, 1:30 बजी राति त्यो बसिरहेको रहेछ त्यो म मेरो टिका टिप्पणी गर्ने, जस्तो 1:30 हालेको, 1:30 हालेको, 1:35 त कमेन्ट हालिहालेँ नि। 1:30 मैले कमेन्ट हालेको, रातिको 1:35 त्यसले कमेन्ट कहिले जिम्बाले के भन्छ र कमेन्ट राति पर्खिरहेको मैले। यसै कारण अहिले मैले सोसियल मिडियामा कमी गर्थेँ।
बुझ्नु पनि अलिक कम्ती गरेको छु। र हाम्रो चिजहरू एकदमै दिल्लीमा जुन हुँदैछ त्यो म बोल्दिनँ, त्यो छुन्दिनँ। हुँदैछ, इन्टरलोकुटर आउँछ, शुभ सङ्केत हो, शुभ सङ्केत हो। ल्याउनु पनि जान्नुपर्छ, ठिक मान्छे ल्याउनुपर्छ। इन्टरलोकुटर भनेको दलाल होइन। इन्टरलोकुटरलाई डिफाइन गर्दैन वेबस्टर्स डिक्सनरीले, अक्सफोर्ड डिक्सनरीले। अहिले त एआई चलाउने dictionary.com छ, केम्ब्रिज छ। मैले पनि अध्ययन गरेँ, रिसर्च गरेँ, इन्टरलोकुटर अर्कै हो। इन्टरलोकुटर आउँदा एउटा सङ्केत हो, शुभ सङ्केत। नभए ममता ब्यानर्जी जस्तो किन डरायो? इन्टरलोकुटर दलाल हो भने त ममता नडराउनु पर्ने त। ममता जस्तो प्राइम मिनिस्टरलाई सोड्काना लाउँछु भन्ने मान्छेले चाहिँ डरले दुई दुईचोटि किन लेख्यो? आन्दोलनमा आमामामा त्यस्तो लेडी कुनै चिजसँग नडराउने ममता ब्यानर्जी अहिले दुइटै कुरासँग डराएको छ, एउटा इन्टरलोकुटरसँग, अर्को एसआइआरसँग। दुईटा चिजसँग मात्र डरायो। इन्टरलोकुटरसँग किन डरायो यो तपाईँहरूले चाल पाउनुहुन्छ। दुई दुईचोटि यहाँको लटुवाहरूले चाहिँ चिठी खै के चिठी खै भन्दैछ। अब अन्त दिदीकोमा पुग्यो त चिठी, अन्त त लेख्यो ममता ब्यानर्जी लाठी हो। चिठी नपुगेको भए उसले किन लेख्थ्यो? एकचोटि होइन दुईचोटि किन लगायो इन्टरलोकुटर? फर्स्टमा किन लगायो भने फर्स्टमा उसले चिठी लेख्दा किन युनिल्याटरली किन लगायो? हामी बङ्गाललाई नसोधी किन लगायो? यसमा रिथिङ्क गर, रिलुक गर भनेर प्राइम मिनिस्टरलाई आएको। सेकेन्ड टाइम उसले के लेख्यो? अफिस खोलिसक्यो, किन अफिस खोल्यो, किन काम गर्नु सुरु गरिसक्यो भन्दैछ। सबै कुरा त पस्किने कुरा होइन नि त हौ, सबै कुरा त पञ्चामृत होइन नि त, सबै दिने हुँदैन नि त। राजनीतिमा त त्यस्तो सबै चिज उदाङ्गो गरेर ओपन गरेर त हुँदैन। शत्रु घरमै छ। आप्पाले भन्नुभएको छ नि, घरैभित्र शत्रु होला सावधान भनेर गयो। त्यही शत्रु लाग्छ भनेर चिठी देखाउनु हुँदैन। विरोध गर्ने ज्यादा छ। अब लभ लेटर आएपछि त दुनियाँलाई देखाउनु लभ भयो भनेर घुमाउनु भनेर अर्कोले उडाइदिन्छ नि त्यो फेरि है। फेरि यो मन मनमै लभ मन मनमै ब्रेक भन्ने कुरा पनि होइन। इन्टरलोकुटर आयो, एमिसरी, स्पेसल एन्भोय, धेरै कुरा भनिन्छ अङ्ग्रेजीमा। अब इन्टरलोकुटर इन्द्रजित फुल्दर आएको यत्रो घन्टाउके मान्छे, दार्जिलिङ गोर्खा हिल काउन्सिल, पार्वतीय परिषद मामुली कुरा होइन। आइडेन्टिटीको लागि इन्टरलोकुटर इन्द्रजित फुल्दर आउँदा केही न केही आयो। गोर्खा हिल काउन्सिल मामुली कुरो थिएन, त्यो आइडेन्टिटीको लागि थियो। यो सिक्स सेड्युल के हो? यो टेरिटोरीको लागि हो। टेरिटोरियल आइडेन्टिटी भन्छ। छैटौं अनुसूचीको लडाइँ, अहिले लडाइँ त्यही छ, अहिले लडाइँ त्यही छ, डरलाग्दो छ नि। यहाँनिर राजनीति डरलाग्दो गहिरो छ। अब यो अर्कै कुराहरू छ। यहाँको एक दुईजना भर्खरै उम्रिँदै गरेको राजनीतिक नेताहरूलाई पनि म एउटा सुझाव दिनु चाहन्छु। सुझाव, एडभाइस यहाँ छ। भर्खरै जन्मेको पार्टीहरू पुञ्जीकृत पनि भएको छैन, उनीहरूलाई पनि जताभावी नकुद्नुहोस्, जहाँ पायो त्यहाँ नजानुहोस्, चक्रव्यूहमा फस्नुहुन्छ। चक्रव्यूहमा जसले जहाँ बोलाउँदा जानु हुँदैन। नर्थ इस्टतिर अहिले वान नर्थ इस्ट भन्दैछ नि, खतरा हो है। वान नर्थ इस्ट भनेको चाहिँ डरलाग्दो षड्यन्त्र हो नि। ममता ब्यानर्जीले के भन्यो अस्तिको स्टेटमेन्ट गम्भीरतापूर्वक छ। यहाँनिर मलाई साह्रो बना, अभिषेकलाई साह्रो बना, म यो देश हल्लाउँछु, देश हल्लाउँछु, देशमा भूकम्प ल्याउँछु भन्दैछ नि, त्यसको इफेक्ट हो नि यो। North east, one north east, district district sub division मिलाएर डिस्ट्रिक्ट हुन्छ, डिस्ट्रिक्टहरू मिलाएर राज्य हुन्छ, राज्य राज्य मिलाएर के हुन्छ? एउटा देश हुन्छ। यिनीहरूले नर्थ इस्टको सबै यो मिलाएर के बनाउनु खोज्दैछ? यहाँनिर डिस्टर्ब गर्नु हुँदैछ, डिस्टर्ब। र यो चिकन नेकको कुराहरू गर्यो एमजी साहबले, ठिकै हो।
यो चिकन नेकको कुराहरू हामी जस्तो व्यक्तिहरूले गर्नु सुहाउँदैन। यो नेसनल सेक्युरिटीको कुरा हो, हामीले बताउनु हुँदैन यो चिकन नेक के हो कसो हो। जेसुकै होस्, हामीले देश सबैभन्दा ठुलो हो र यो ममता ब्यानर्जीको ठुलो प्लान छ यो देशलाई अनस्टेबल गराउने है। यिनीहरू कुद्दैछ जताभावी। यहाँनिर प्रायोजित व्यक्तिहरू धेरै छ। सिक्किम मर्जरमा बोल्ने प्रायोजितहरू हो। सिक्किम मर्जर भन्छ नि, प्रायोजित व्यक्तिहरू कहाँको तार कहाँ छ, तल नबन्नातिरै लाग्छ। यहाँ भेट्दैछ, मन पनि भेट्दैछ, युएस कन्सुलेटको मान्छेहरूलाई पनि भेट्छ। युएस कन्सुलेटको मान्छेलाई किन भेट्नु? मलाई पनि इन्भिटेसन आएको थियो युएस कन्सुलेट जेनरलले, मेफेयरमा डिनर, मेफेयरमा डिनर भनेर युएस कन्सुलेटले मलाई भेट्छु भनेको हो। युएस कन्सुलेट जेनरलले मेफेयरमा 7:30 बजी, मेरोमा छ त्यसको प्रुफ छ, चाहियो भने। मैले डिक्लाइन गरिदिएँ, मैले डिक्लाइन गरेँ, भेट्नु हुँदैन। भ्लादिमिर पुटिन आएको छ, युएस कन्सुलेट जेनरलले मलाई किन भेट्नु दार्जिलिङमा? हतार हतार एकजना मान्छे पुगेछ। साह्रो छ, अप्ठ्यारो छ, जताभावी भेटघाट गर्नु हुँदैन। नर्थ इस्ट पनि कुद्नु हुँदैन, हावा लाग्छ, हावाले भेटाउँछ। को छ नर्थ इस्टको, को को छ, हिस्ट्री चेक गर्नुहोस् त। साह्रो छ है। लद्दाखमा गयो, लद्दाखमा को कोले भेट्यो? दार्जिलिङको दुईटा नेताले भेटेको छ। दार्जिलिङको दुईजना, उनीहरूको भाषा चेन्ज भइराखेको छ अहिले। सोनाम वाङचुकसँग लद्दाखमा गएर दुईजना नेताले भेटेको छ। नाम म भन्दिनँ। अर्को अस्ति एकजना पनि छ, एकजना पनि छ, ऊ चाहिँ राजनीतिक पार्टी होइन, एक्टिभिस्ट के के भन्छ, सावधान हेरिरहेको छ नि। इन्डियाको इन्टेलिजेन्सलाई मामुली नसम्झिनु। खोरमा होला, खोरमा बरमपुर भोट लड्नु त होइन कि खोरमा हाल्दैला। आफ्नै दाजुभाइ हो, आफ्नै खुन हो। तपाईँहरूलाई एउटा चेतावनी मात्र होइन, एउटा सुझाव दिएको। राजनीति त्यसरी गर्नु हुँदैन। सबैभन्दा ठुलो देश हो, सत्ताको लागि, प्रलोभनको लागि त्यतातिर मिल्नु हुँदैन। र यस प्रकारको छ राजनीति। इन्टरलोकुटर किन बिएसएफको डाइरेक्टर जेनरल, किन आइपिएस केडर, किन चाहिँ एनएसए को डिप्युटी डाइरेक्टरलाई इन्टरलोकुटर बनाए? सुप्रिम कोर्टको जजलाई पनि बनाउनु सक्थ्यो, इन्डियन फरेन सर्भिसको मान्छेलाई बनाउनु सक्थ्यो, एडमिनिस्ट्रेटिभ सर्भिसकोलाई पनि बनाउनु सक्थ्यो, जर्नलिस्टलाई पनि बनाउनु सक्थ्यो, जसलाई पनि बनाउनु सक्थ्यो। तर किन चाहिँ एउटा मिलिटरी ब्याकग्राउन्ड बोर्डर एक्सपर्टलाई बनायो? यहाँ जे पनि हुन्छ। अझै पनि म भन्छु, खिचडी पाकिसक्यो, खिर पनि पाकिसक्यो, त्यो कोल्ड स्टोरेजमा छ। खिर भनेको यो हो हाम्रो, आज जे मागे नि त्यही हो। तिमीले लात लाउँदा, तिमीले डस्टबिनमा हाल्दा, पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटीको रिपोर्ट छ, पार्लिमेन्ट्री कमिटी स्ट्यान्डिङ कमिटी सुषमा स्वराजको रिपोर्ट छ। सुषमा स्वराज गल्ती हो? भारतको 31 जना एमपी, जसमा स्ट्यान्डिङ कमिटीको स्वयं सुषमा स्वराज थियो, एलके आडवाणी थियो, सचिन पाइलट थियो, एसएस आलुवालिया थियो, साउथ इन्डियाको एआइडिएमके, डिएमके, शिवसेनाको ठुल्ठुलो एमपीहरू थियो। उनीहरूले रिकमेन्ड गरेको सिक्स सेड्युल गलत हो? गलत हो होइन? अन्त विरोध गर्नेले सही हो भन्थ्यो त। विरोध गर्नेले सही हो भनेपछि तुरा तुर्यो। र इन्टरलोकुटर पनि त्यही रिकमेन्डेसन, सुषमा स्वराजको रिकमेन्डेसनको अन्तिम प्याराग्राफ हेर्नु, 129, 129 report, parliamentary report of the standing कमिटीले के भन्छ अन्तिम दुई प्याराग्राफमा? सिक्स सेड्युललाई पास बनाएको छ, पास। ग्राउन्ड रियालिटी हेरेर यसलाई पास गर्नु दुईटै रिकमेन्डेसन गरेको छ। दुईटा रेकमेन्डेसन के छ भने हाम्रो वुमनहरूलाई, नारीहरूलाई यसमा रिजर्भेसन दिनुपर्छ, नारीहरूको 33% रिजर्भेसन हुनुपर्छ र सेड्युल कास्टको हाम्रो दाजुभाइहरूको पपुलेसन एकदम राम्रो छ यो पहाडमा र उनीहरूलाई पनि जुन डिजिएससीमा थिएन, अब डिजिएससीमा थिएन, ठिकै छ। अब यो जिटिए, यो कागजको फुल हो जिटिए, यो यसमा त झन् थिएनै थिएन है। तपाईँको 45वटा सिट, अब डिजिएससीमा 28 सिट थियो, थिएन, ठिकै छ। तर भए पनि हाम्रो एससीको दाजुहरू थियो, नोमिनेटेड थियो, इलेक्टेड पनि कतिजना थियो। तर यो जिटिएमा त 45वटा सिट हुँदा पनि एससीले रिजर्भेसन पाएको थिएन। तर यो सिक्स सेड्युलमा सुषमा स्वराजको रेकमेन्डेसन छ त्यो। र अब इन्टरलोकुटर आउँछ, दुनियाँभरको कुरा हुन्छ, आइ पनि सक्यो होला, भेटी पनि सक्यो होला, तपाईँले चिन्यो होला, चिनेन पनि होला। अब हामीले भेट्यो कि भेटेन अब त्यो बताउनु हुँदैन। सबै कुरा तपाईँलाई केसँग मतलब छ? तपाईँलाई रिजल्टसँग मतलब छ। हाम्रो हुन्छ, राम्रो हुन्छ, भइहाल्यो त। हाम्रो हुन्छ, राम्रो हुन्छ। दुनियाँमा मान्छेले 10वटा कुरा गर्छ। एकजनाले सिक्किम विलय भन्देला, एकजनाले युटी भन्देला, अर्कोले बिटिआर सिटिआर जिटिआर भन्देला, एउटाले गोर्खाल्यान्ड भन्देला, अर्कोले ए जिटिए ठिकै छ। अब दिदीले प्याकेज, ह्यान्डसम प्याकेज दिनेहरू पनि हुन्छ यो बिगार्नु। अब इन्टरलोकुटरले आफ्नै पाराले गर्छ। गोर्खाको इन्ट्रेस्टमा नभए पनि, बङ्गालको डिसइन्ट्रेस्टमा नभए पनि इन्टरलोकुटरले यो राष्ट्रको इन्ट्रेस्टमा गर्छ। र गोर्खाको सल्युसन चाहिँ राष्ट्रको इन्ट्रेस्टमा हुनुपर्छ, नेसनल इन्ट्रेस्टमा हुनुपर्छ। नेसनल इन्ट्रेस्टमा हामीलाई चाहिएको होइन गोर्खाल्यान्ड, अब देशलाई चाहिन्छ गोर्खाल्यान्ड, अब देशलाई चाहिन्छ। साह्रो छ है। बङ्गलादेशमा के भयो, नेपालमा जेनजी के भयो, कसले गराएको, तारहरू त अमेरिकातिर चाइनातिर देखिँदैछ। यस्तो राजनीति हो त, यो पो बुझ्नुपर्छ। चाइनातिर किन आउँदैछ, कन्सुलेट जेनरलको मान्छेहरू किन आउँदैछ, नामसँगै भनिदिन्छु, को कोलाई भेटेको छ, किन भेटेको छ, किन चाहियो डिनर, किन चाहियो विन्टरमा, भ्लादिमिर पुतिन आएको बेलामा किन यहाँनिर, किन चम्किनु, किन उफ्रिनु? सुझाव हो मेरो दाजुलाई, माया लाग्छ। ऊ त छँदैछ, उसँग लाग्नेहरू, उसको पछाडि घुम्नेहरू सपना लिएर सभासद हुन्छु, जिटिएमा दाल चुहाइरहनेहरू बिचरा बरमपुरमा चक्की पिस्नु पऱ्यो भने बेल हुँदैन नि यसमा त। अब मर्डर गर्यो ठिकै छ, बेल भयो। एस्पोनाज कन्सपिरेसी राष्ट्र to wage war against the nation. Sonam वाङचुकको हेर त, प्रशान्त भूषण जस्तो, कपिल सिब्बल जस्तो धुरन्धर वकिलहरू एक शब्द बोलेको 25,000, एक शब्द बोलेको your honour भनेको 50 लाख भइहाल्यो, your honour दुईटा शब्द। त्यस्तो लयरहरू लाउँदा पनि अब बिचरा कहाँ छ यहाँ नहोस् एउटा मान्छेको गल्तीले। पपुलर हुनुको लागि जे पाए त्यही गर्नु, बरु डान्स गर न, मौरी खाउ न, ठिक छ त, कसैलाई बिचाएन, पपुलर हुन्छ त। अनमोलसँग डान्स गर्दा पपुलर हुन्छ त। किन त्यो कन्सुलेट जेनरल कुनै के कहाँ कहाँ लद्दाखतिर है, चाइनिज एजेन्टहरू नागाल्यान्डतिर छ है रिपोर्ट, कहाँ कहाँ जान्छ, को कोले के के भेटेर सावधान। एक दुईजना छ त्यहाँनिर एडभाइजरहरू, उनीहरूले बुझ्नुपर्छ। हाम्रैबाट गएकोहरू पनि छ त राम्रो राम्रो बुझ्ने, जता अब आइपिएसहरू पनि छ भन्दै थियो। कस्तो आइपिएस कुनि, होमगार्डको खालि आइपिएस गरेको, फायर ब्रिगेडको आइपिएसहरू चाहिँ आउँदैन। अब राम्रै आइपिएस अब डिपार्टमेन्टली है राम्रै पोस्टिङहरू भएको छ, उसले बताउनुपर्छ, एडभाइस दिनुपर्छ। हुनु त त्यतातिर पनि क्याबिनेट किचनहरू छ। अब मजा आयो। एउटा सानो जोक्स पनि भनिदिउँ है। अब यहाँ है अब गोर्खाल्यान्डको के केहरू खोलिँदैछ, राम्रो बधाई दिनुपर्छ है। अब म अलिक अलिक नाम चाहिँ नलिनु पर्यो कसैको, तर बुझिहाल्छ, समझदार के लिए इसारै काफी है भन्छ नि। अन्त त्यो कहाँ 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 के के बनिँदै गरेको जग्गामा त अब यो अहिले कुकुरहरू है ब्याउने सिजन हो होइन, सिधै कुरा। कुकुरहरूको अब अहिले बच्चाहरू चारैपट्टि देख्नुहुन्छ। एउटा तल त्यहाँ तुङसुङ कि कतातिर अब थाहा छैन, रिपोर्ट आएको थियो, तुङसुङतिर पाँचवटा कुकुर, एउटा भुसिया कुकुरले एल्सेसन, सरी राम्रो ब्रिडको कुकुर एल्सेसनले जर्मन सेपर्ड भन्छ, पाँचवटा बच्चा जन्माएको रहेछ, पाँचवटा बच्चा। चमत्कार चाहिँ के भयो, जन्मिन्छ नि पाँचवटा छवटा दसवटा, चमत्कार चाहिँ के भयो, एउटा नेताको नाम भन्दा कुनै के जिन्दाबाद जिन्दाबाद भन्छ अरे त्यो कुकुरहरूले, बच्चा कुकुरहरूले जन्मेकैदेखि जिन्दाबाद कि जिन्दाबाद, मालिक खुसी भयो। तर अब त्यो नेताको नाम म भन्ने तपाईँले बुझिहाल्छ, यस्तो यस्तो जिन्दाबाद है, आमा खुसी, मालिक पनि खुसी। अन्त त्यहाँको उनीहरूको एउटा प्रतिनिधिलाई बोलाएर यहाँ हेर त भाइ, साँच्चीको प्रतिनिधिको अगाडि पनि जिन्दाबाद। प्रतिनिधिले फोन गरिहालेछ माथि, हो पक्का हो भनेर, एकदम पक्का हो, तपाईँ पनि आउनुहोस् न भनेर। राति नै गएछ ऊ, झरेछ अब हेर्नुको लागि। साँच्चीकै यस्तो खोलेको त उसको छेउमा उसकै जिन्दाबाद भन्थ्यो अरे, यस्तो यस्तो जिन्दाबाद पाँचैजनाले भन्छ अरे। सानसानो पप्पीहरू भर्खर जन्मेको, 2 दिन भएको, अन्त छोप्नु लाएर एकदम लु भेरी गुड भनेर 1 लाख पनि दिइहालेछ, एकदम दामी। तर लोकल च्यानललाई नबनाउनै भन्ने अरे, यो इन्टरनेसनल न्युज हो, यो लोकल च्यानलले बिगार्छ, इन्टरनेसनल च्यानल बनाउनु पर्छ भनेर ऊ आएर फोन गर्यो। अब दिल्लीतिर सिएनएन, आइबिएन, बिबिसीहरूलाई उसले फोन गर्यो, प्लिज अब आउनुपर्छ तिमीहरू, बस्नु सस्नु मेरोमा भइहाल्छ, तपाईँहरूलाई फुल फ्लेजेड ट्रिटमेन्ट, राम्रो प्याकेज, तर यो मेरो न्युज कभर गर्नुपर्छ। के न्युज भन्दा त भने यहाँ आएरै हुन्छ, यो मिराकल हो, चमत्कार हो, विश्वमा यस्तो काहीँ पनि भएको छैन। अब अलिकति आउनु ढिलो भयो, हामी आउँछौँ तर अब सबैलाई उठाउँदा हप्ता दिन जस्तो लाग्छ भनेर। ल ठिक छ, हप्ता दिनसम्म एभ्री डे अब त्यसलाई अब प्रोटेक्सनमा राख्यो, मान्छे लगायो, चाल नपाउने, डेली 50,000 पठाउँछ अरे। अब कथङ्काल केही भयो भने हो कुकुर हो, अब भुक्दै, अब भुक्नु छोडेर जिन्दाबाद भन्दैछ, राम्रो रिपोर्टरहरू आउँदैन उताबाट, ढिलो भइसक्यो, के भयो, फ्लाइट मिस भयो, अब के के हुँदा लास्टमा उनीहरू आउने भयो। त्यो आउने राति पनि टक्कै खोलेर हेर, सबै रेडी छ, ठिक छ, एकदम अहिले पनि भन्दैछ, भन्दैछ। अन्त रिपोर्टरहरू आयो, 15 दिनमा आइपुग्यो, अब 16 दिनमा तल लग्यो, तुङसुङको तलतिर कहाँ कहाँ के के हुँदैछ नि, एमजी साहबलाई थाहा छ नि, छोराले भन्यो होला नभनेको मात्र हो, है भनेको छ। अब उहाँले नभनेको, अब दाजुभाइको उहाँले अब उहाँको एउटा चाल पाएको मैले यो न्युज चाहिँ। अन्त गयो, 16 दिनमा गयो, रिपोर्टरहरू लाग्यो लाइभ, अब आमामामा कस्तो हुन्छ, बिबिसी, सिएनएन, अल जजिरा, कहाँ कहाँबाट ल्यायो। अब खोल्ने बित्तिकै कुकुरहरूले भन्नु पर्यो अब त्यो नेता जिन्दाबाद। सट्टै खोल्छ, अब क्यामेरा लाइभ फोकस गरिरहेको छ, भौ गर्नु थाल्यो अरे, भुक्नु गर्नु थाल्यो अरे, जिन्दाबाद त छैन। ला फ्लप भयो लु, त्यत्रो पैसा खर्च गरेर त्यत्रो इन्भेस्ट गरेर छ, के भयो, किन यो लुलु क्याउ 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 गरेर अस्तिसम्म राति सोधेको, राति नै भन्छ त उसले यो त जिन्दाबाद भन्दै थियो। कहाँ हो सर, अब भन्यो अरे, अब कहाँ हो सर, हिजो 15 दिनसम्म त आँखा खोलेको थिएन, आज आँखा खोल्यो जिन्दाबाद भन्नै छोडिदियो भने। बुझ्नु भएन, आँखा खोलेको थिएन रहेछ त, अन्डा थिएछ जिन्दाबाद भन्यो। आँखा खोलेपछि कुकुरले मुर्दाबाद भन्नु थाल्छ, जनताले कहिले खोल्ने आँखा? दशा छैन, दिशा छैन, हाम्रो त दशा पनि छ, दिशा पनि छ, मुद्दा पनि छ, लक्ष्य पनि छ। एमजी साहब रिसायो। अब यो प्रकारको छ है राजनीति। अब बङ्गालको एसआइआर डरलाग्दो हो। 2019मा हेर्नुहोस् त, किनभने बङ्गालमा पनि बीजेपीले जित्नै पर्छ, हामीले यता खालि जितेर हुँदैन। सङ्घीय ढाँचा हो, सुनमा सुगन्ध हुन्छ। हो, हामीले जित्नै पर्छ, पहाडमा गोर्खा मरेको छैन भनेर परिचय दिनै पर्छ, बुलेटको जवाब हामीले ब्यालेटमा दिनै पर्छ। त्यो अर्कै कुरा हो, बाटोको लागि होइन माटोको लागि हो, हामी सङ्घर्षशील हो। बाटो त बनाउँछ, त्यो त रुटिनहरूको बाटो।
बनाउनु, पुल बनाउनु त्यो साधारण काम हो, त्यो रुटिन भएको। बिडिओ भनेको ब्लक डेभलपमेन्ट। आज नेताले बनाउँदैन, डिएमले बनाउँछ, डिएमले बनाउँदैन, उयोले बनाउँछ, तर माटो हो यस्तो प्रकारको छ। र बङ्गालमा पनि बीजेपी आउनु, म बीजेपीको उयो टिकटमा आयो त्यो भनेको होइन, तर किन बीजेपी आउनु जरुरी छ? किनभने एउटा शुभ सङ्केत हो, पहाडमा सजिलो हुन्छ, हामीले मागेको भन्दा ज्यादा हामीले पाउनु सक्छौँ, ज्यादा सबले न्याय पायो, सबले न्याय पायो देशमा। मैले बारम्बार भनेको, नागालाई जङ्गलमा बोलाइ बोलाइ न्याय दियो, लद्दाखीलाई केही नगरी न्याय दियो, कुकीलाई न्याय दियो, मिजोलाई न्याय दियो, त्रिपुरीहरूलाई न्याय दियो। अब अहिले बाँकी छ गोर्खाको, जसले सत्यमा पाउनुपर्ने लेजिटिमेट हकदार हो हामी, लेजिटिमेट हकदार, हाम्रो माग होइन है, we want हाम्रो एउटा माग हो, तर यो त न्याय पनि हो नि त। भारतले हामीलाई न्याय गोर्खालाई दिएको छैन। र बङ्गालमा एउटा बीजेपीले सरकार गठन गर्यो भने यो अन्यथा नसम्झिनु बीजेपीको प्रोपागन्डा चलायो भनेर। म बीजेपीको टिकटमा नउठौँला या नउठौँला, एमएलए पनि नहुँला, तर भए पनि बीजेपी आउनु किन बङ्गालमा जरुरत छ भने हामीलाई एकदम राम्रो हुने। र बङ्गालमा बीजेपी 2024को म एउटा कुरा गर्छु। 2024मा तपाईँको 6 करोड 6, अब नेपालीमा अलिक भन्नु मलाई अलिकति असुविधा भयो। बङ्गालमा टोटल भोटर 7,60,10,006, फिगर याद गर्नुहोस् है, 7,60,10,006 टोटल भोटर्स छ 2024मा थियो। त्यसमा टोटल 6,48,03,680को भोटिङ भयो। 6,48,03,680ले पोल गर्यो, भोट हाल्यो। त्यसमा 5,99,44,160 भ्यालिड भयो। कति? 5,99,45,160 भ्यालिड भोट्स भयो। त्यो भोट डिभाइड गर्दा 2024 एमपी इलेक्सनमा 2,76,07,133, 2,76,74,133 चाहिँ टिएमसीले पायो। बीजेपीले कति पायो? 2,34,31,081 भोट पायो। एउटाले टिएमसीले पाउँदैछ 2 करोड 76 lakhs, बीजेपीले पाउँदैछ 2 करोड 34 lakhs। कतिको डिफरेन्स? कतिको डिफरेन्स छ हिसाब गर्नु? ज्यादाको छैन, ज्यादाको छैन, 30 लाखको डिफरेन्स। अब एसआरले के गर्छ? एसआरले त खेद्छ। कसलाई खेद्छ? इमिग्रेन्ट्सलाई, डुअल भोटरलाई, जेन्युनलाई त खेद्दैन, रोहिङ्ग्यालाई। बिहारमा कतिवटा नाम काट्यो? More than 60 lakhs। बङ्गालमा कति काटिँदैछ? 1 करोडभन्दा ज्यादा। भोट त हामीले जितिसक्यो त, बुझेन? हिसाब लाटा हिसाबले भोट जितेन। ममता र हामी कम्पिटिसन 2024मा गर्दा ममताले 30 लाख भोट ज्यादा मात्र पाएको छ। भोट ममताको कति काटिँदैछ? 1 करोड काटिँदैछ। पटेका पड्काउँदा भयो, रमाउँदा भयो। राजनीति हो नि त यो त। We want emotional Bhavna, table ठोक्नु, कुनै कतिका तारिक डेडलाइन दिनु, पोलिटिकल बार्गेनिङ गर्नु, इमोसनल हुनु है, बाटोघाटो सिमेन्ट दिनु, सोसल वर्क गर्नु, केरा दिँदा पनि फोटो खिच्नु, सरौ लेख्दा पनि फोटो बनाउनु, त्यो त राजनीति होइन त। यो पो राजनीति हो त। तपाईँ जितिसकेको छ त, किन डराउनु, किन डराउनु? र यो प्रकारको छ। भन्नु त थुप्रै थियो, अब पुरै चिज छ, भन्नु सक्दिनँ। म कम्ती भयो बोलेको, टिभीमा आएको छुइनँ, इन्टरभ्यू दिएको छुइनँ। त्यसै पनि अस्ति अलिकति नाचेको थिएँ, फेरि भाइरल भइहाल्यो। नाच्दै भाइरल हुन्छ, अब के गर्नु? म नाच्ने पनि हो, नचाउने पनि हो नि। फेरि जिम्बा नाच्ने खालि सम्झेको होला, हाँसाउने पनि हो, रुवाउने पनि हो नि। थाहा छ नि त तपाईँहरूलाई, मन दुखाउनु हुँदैन भन्दै थियो नि अस्ति। मन दुखेर धुरु धुरु, अब को को रुको, तपाईँहरू बोक्थ्यो नि त्यति बेला। म हाँस्ने पनि हो, रुवाउने पनि हो, नाच्ने पनि हो, नचाउने पनि हो। उहाँको चेला हो नि, उहाँको मुनि बसेर सिकेको हो नि। हो, 86को आन्दोलनमा थिइनँ। 86को आन्दोलनमा अब 6-7 वर्षको मान्छेले के गर्ने, 6-7 वर्षको नानीले के गर्ने 86को आन्दोलनमा? तर 2006को उहाँको है माटोको आन्दोलनमा थिइनँ, अस्तित्वको आइडेन्टिटीको आन्दोलनमा थिइनँ, तर टेरिटोरीको आन्दोलनमा, सिक्स सेड्युलको आन्दोलनमा बसेको, उहाँसँग बसेको, उहाँको सुनेको हो, उहाँले पढाएको हो। म एउटा झन्डाइ हो, झन्डाइ हो, राजनीतिको झन्डाइ हो। झन्डा भन्दा पनि झन्डा झाँक्री भन्दा भुइँखुट्टा चाहिँ होइन, झन्डाइ हो। अब लट्टे हो कि उधौली खेलाउने हो कि उभौली खेलाउने हो, गुफाको हो कि भुइँको हो, अब यहाँ झाँक्रीहरू आएको भए त बताइदिन्थ्यो। अब छैन, छ कोही छ? त्यो हो। र राम्रो छ, एकदमै राम्रो छ। खिर अझै पनि भन्छु, पाकिसकेको छ, पस्किनु खालि बाँकी छ, पस्किनु खालि बाँकी छ। र त्यति बेला के गर्ने तपाईँहरूले है, तपाईँहरूले के गर्ने? तपाईँ कुनपट्टि हुने? विष खानेपट्टि हुने कि अमृतपट्टि हुने? उहाँले पनि विष पिदिएको हो। संसारमा दुईटै व्यक्ति हो। संसार अब एउटा ब्रह्माण्डलाई बचाउँदा, देवी देवतालाई, पशु प्राणीलाई, हामीलाई बचाउँदा एउटा देव आदि महादेवले एउटा विष ग्रहण गर्नुभएको थियो। यसै कारण उहाँलाई नीलकण्ठ भन्छ। उहाँको घाँटीमा अड्काएको उहाँले विष, यो जातिलाई विष पिउनुको लागि, यो जातिलाई बचाउनुको लागि विष पिउने एउटा महान व्यक्ति चाहिँ आप्पा सुभाष घिसिङ हो। सबै अमृतको खोजीमा छ, सुविधाको खोजीमा छ, जातिलाई मास्ने खोजीमा छ। उहाँ हो महादेव। म पनि हो, राहु हो, केतु हो। चोरेर मैले पनि अमृत खानु खाँदा अब हुन्छ नि 6 इन्ची घट्ने राहु केतु, त्यस्तै हो। म पनि बिगार्ने पनि हो दुश्मनलाई है, हाम्रोलाई होइन। म हेट्रिक गर्छु भनेको छु। हेट्रिक कहाँ गर्छु त भनेको छुइनँ नि त। बङ्गाल विधानसभामा गर्छु कि गोर्खाल्यान्ड विधानसभामा गर्छु भनेको छु। एमएलए पो हुन्छु त। कहाँ गर्छु, कताबाट गर्छु, कसरी गर्छु, कहिले, त्यो मैले भनेको छुइनँ है। हेट्रिक गर्नुको लागि तपाईँहरू, म कसको कन्फिडेन्समा बोल्दैछु, म कसको बदौलत छु? तपाईँहरूको बदौलत हो, मेरो जनताको बदौलत हो। अरू क्रेडेन्सियलले होइन। मभन्दा पढेको, मभन्दा ज्ञानी, मभन्दा बुद्धिजीवी, मभन्दा राजनीतिमा खप्पिसहरू छ, तर मेरो एउटै क्रेडेन्सियल हो, एउटै क्रेडिट हो कि आप्पाको चाहिँ म हनुमान हो, आप्पाको चाहिँ हनुमान, त्यही हो मेरो क्रेडिट। र हनुमानको पुच्छर जलाउँदा के हुन्छ? अहिले ट्राई गर्दैछ हनुमानको पुच्छर जलाउने, जलाउनु भयो है। अब त्यस्तै हो। र तपाईँहरूको एकदमै शुभकामना आजको दिनमा। अध्यक्षले काम गर्नु हुँदैछ, मोहन घिसिङले काम गर्नु हुँदैछ। अब बताउनु हुँदैन नि के स्ट्राटेजी, के प्लानिङ छ। अब हामीले महसुस गर्छौँ, उहाँको अनुपस्थिति महसुस गर्छौँ। तपाईँहरूको मनमा पनि कौतूहल होला कहाँ छ के छ, तर काम भइरहेको छ। पार्टीलाई अगाडि बढाउने, जातिलाई अगाडि बढाउने है, हाम्रो मूल मन्त्र नै त्यो हो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो। र जुनै पनि समाधान हुन्छ, इन्टरलोकुटर आउँछ, यहाँ माटोको कुरा आउँछ। यो केवल गोर्खाको माटो होइन, यो देशको माटो, राष्ट्रिय सुरक्षाको कुराहरू छ। जताभावी टिका टिप्पणी गर्नु हुँदैन, खेलाइची गर्नु हुँदैन। भयो, तिमीहरूको नौटङ्की भयो, अब जिटिएमा भयो, कमायो, प्रशस्त कमायो, पुस्ता पुस्तालाई पुग्ने कमायो, भयो त अब छोडिदियो। अब जातिले कमाउनु पर्छ, जाति धनी हुनुपर्छ। छैटौँ अनुसूची आएको भए कति करोड आउँथ्यो भनेको छ त, 12,000 करोड। स्पट डेट हुन्छ यिनीहरूले यो सुन्यो भने, स्पट डेट हुन्छ। 180 करोडमा त अब प्राण त्याग्नेहरू छ, 12,000 करोड भनेपछि त आम्बो। त्यसै कारण आप्पाले भनेको थियो त, आप्पाले त त्यसै कुनै कुरा भन्दैन त, सुम्बुलले पनि नुनिया चामल खान्छ भनेको थियो नि त, पहाडको घर घरमाथि स्विमिङ पुल हुन्छ भनेको थियो नि त। अब स्विमिङ पुल भन्यो भने हाम्रो त अहिले त नुहाउनु सक्दैन नि त पहाड, अर्कै कन्सेप्ट हो नि त त्यो त। 12,000 करोड त्यसै बोलेको होइन। बिटिआर अहिले कुरा गर्छ नि, बोडो टेरिटोरियल रिजन, त्यहाँ हेर्नुहोस् त कति बजेट छ। आसाम गभर्मेन्टलाई लोन दिन्छ बिटिआरलाई, बिटिआर उनीहरूले अहिले बिटिआर कतिजनाले माग्दैछ, उनीहरूले चाहिँ त्यही रोकडा हेरेको 12,000 करोड त्यही हेरेको। तपाईँ हामीले हेरेको चाहिँ सुरक्षा हेरेको, जातिको सुरक्षा, माटोको सुरक्षा, त्यो फरक त्यहाँ छ, बुझ्नुभएन? त्यो छ है। र 12,000 माउ अटोनोमस काउन्सिल सबैभन्दा सानो हो, माउ 3-4 लाख पपुलेसन भएको Mao autonomous council under 6 schedule, उसको बजेट 3,000 करोड, पपुलेसन 3 लाख, 3,000 करोड एनुअल बजेट। तपाईँ हाम्रो यो रिजनमा कति पपुलेसन हुन्छ? तराई र डुवर्स हाल्यो भने त झन्डै 25 लाख, 25 लाख पुग्छ तराई र डुवर्स। पहिला पो एउटा डिस्ट्रिक्ट थियो त, अब त दुईवटा डिस्ट्रिक्ट भयो, अब त पद उन्नति हुन्छ। पहिला त अब के थियो, होलदार बढेर एसआई भएको थियो, अब त डिएसपी पो हुन्छ त। डिएसपी फुली खालि होइन, तारा लाग्ने हुन्छ। जति ढिलो उनीहरूले गर्यो त्यति स्टेटस दर्जा बढेर जान्छ, सहुलियत दर्जासँग आउँछ। सहुलियत कति सहुलियतको लागि छ, कति दर्जाको लागि छ। र यो सिक्स सेड्युलको अब राम्रो, अब खुलेआम भन्दा हुन्छ, डराउनु पर्दैन, खुलेआम। किन मोहन घिसिङ साहबले होम मिनिस्टरलाई एकदम क्लियरली भनिदिएको छ, तिनवटा बुँदा हो। मोहन घिसिङ भेटेको त फोटो छ है, होम मिनिस्टरलाई फुल दिँदै गरेको फोटो छ नि, छ कि छैन? अरूले भेट्यो भनेको फोटो देखाउ भन्नुहोस् त, अरूले पनि भेट्यो भन्छ नि कति, फोटो माग्नुहोस् त। के भन्यो त्यो अर्कै कुरा, होम मिनिस्टरले के भन्यो त्यो अर्कै कुरा, फोटो दिनुहोस् न। अँ छैन, अन्त पत्याउनु कसले कहाँ भेट्यो। हाम्रो त अलिक एडभर्टिजमेन्ट गर्दैन र मलाई पनि दिँदैन फेरि गर्नु, रिसाउनुहुन्छ, दुश्मन लाग्छ भने त अघि कसले भन्यो दुश्मनी लाग्छ। फोटो खिचाउँदा के के भइसकेको छ, के के भइसकेको छ। होम मिनिस्टरले उहाँलाई भन्यो ठिक हो, तर होम मिनिस्टरलाई कसले भन्नु लाग्यो त्यो पनि त खोज्नुपर्छ। होम मिनिस्टरले उहाँलाई भन्यो, दुईजनालाई भन्यो, एकजनाको साक्षीमा, कुनी के जी आप करो, हम ये देगा, ये हम दे सकता है। तर त्यो भन्नु लाउने को होम मिनिस्टरले? त्यो पनि छ नि, क्वेसन मार्क छ। अब अहिले भइसकोस्, त्यो पछि उदाङ्गो हुन्छ, पोलिटिकल पोस्टमर्टम हुन्छ, कहाँदेखि सुरु भयो, के हो, हाइज्याक गर्नु पाइँदैन नि। गोर्खाल्यान्ड हाइज्याक, 11 जात गोष्ठी हाम्रो मुद्दा हाइज्याक, अब लास्टमा आएर जसको विरोध गर्यो त्यही हाइज्याक गर्नु खोज्दैछौँ। एआईको जमाना हो, इन्फर्मेसन टेक्नोलोजीको जमाना हो, जेनजीको जमाना हो, सबलाई थाहा छ। घाम सत्य भने नि जुन सत्य, सुभाष घिसिङ सत्य। पहाडमा तिनटै चिज सत्य हो, घाम, जुन अनि सुभाष घिसिङ। र तपाईँ हामी सत्यको बाटोमा छौँ। सत्यको बाटोमा धेरै कम्ती हुन्छ, सत्यसँग धेरै माइनोरिटीमा हुन्छ। Truth is always in minority. तर नडराउनुहोस्, तपाईँ हामीले नै यो पहाडलाई बचाउनु छ, सैलाब ल्याउनु छ। र गोर्खा जाग्दैन हो, पक्का हो, गोर्खा जाग्दैन, ढिलो जाग्छ गोर्खा है। इतिहासमा नै हो, हामीले अरूको लागि लडाइँहरू लड्यौँ।
अरूको लागि युद्धहरू गर्यो, आफ्नो लागि युद्ध गरेको, आफ्नो लागि लडेको 86 त हो। आफ्नो लागि गोर्खा आफ्नो माटोको लागि लडेको 86 हो। नभए फकल्यान्डतिर लड्यो, अफगानिस्तानतिर लड्यो, है बर्मामा लड्यो, जापानसँग लड्यो, के के छ, तर आफ्नो लागि लडेको इतिहास चाहिँ उहाँ योद्धाहरू बसिराख्नु भएको छ। कतिको त गोली छ शरीरमा, यहाँ देख्छु म हाम्रो छिरिङ जोजोलाई गोली छ शरीरमा अहिले पनि, त्यो गोलीले न्याय पाउँछ तपाईँको समय आएको छ। र हामी त्यही हो, अलिकति ढिलो जाग्छौँ, तर हामी जागेपछि के हुन्छ? गोर्खा जागेपछि, गोर्खा उठेपछि के हुन्छ? के हुन्छ तपाईँलाई थाहा छ। अब यो देशमा गोर्खा जागेपछि चाहिँ अब अर्कै हुन्छ। अब डुप्लिकेट जाग्नु भएन, त्यो त अर्कै भयो, डुप्लिकेट जाग्नेहरू पनि छ नि। साँचो हृदयले अब अहिले गोर्खालाई खेलाइची नमान्ने, इतिहासको अब पृष्ठभूमिमा गोर्खाले अर्कै लेखेको हुन्छ। यत्रो त्यो कुकीहरू जाग्दा त के भयो, बिचराहरू कुकीहरू जाग्दा मणिपुरमा के भयो, लाटा जस्तो त्यो कुकीहरू केही। अब गोर्खा बाठो हो फेरि, होइन एमजी साहब, होइन यहाँ छ त्यस्तो जाग्ने जगाउने। तर देशलाई प्रथम हामीले धेरै माया गरेको छौँ, देशले पनि चिन्नुपर्छ कोलाई काखमा राख्ने, कोलाई भुइँमा राख्ने, त्यस्तो राजनीति गर्नु हुँदैन। र तपाईँहरूको धेरै समय लगे र यो तपाईँहरूले जुन अब यो मेरो एउटा सानो वक्तव्य सुनिदिनु भयो, तपाईँहरूलाई बताइरहने कुरा छैन, तपाईँहरूलाई थाहा छ, तपाईँहरूलाई आप्पामा विश्वास छ। सुन्नुपर्ने त यो मिडिया मार्फत अरूले हो, जसले विरोध गरिरहेको छ, जसले बुझेको छैन, बुझेर पनि बुझ पचाइरहेको छ। तपाईँ त आधी तुफान आउँदा पनि, पाताल आकाश खस्दा, पाताल भाँच्दा पनि तपाईँलाई आप्पामा विश्वास छ, आप्पाको बाटोमा विश्वास छ। दिल्लीमा पनि आज फेरि 2007देखि यता आप्पाले जे काम गरेको थियो त्यति मात्र थिएछ, त्यहाँदेखि एक कदम, एक इन्ची, एक सुता पनि अगाडि बढेको छैन। र आज 3 अप्रेल 2025 पनि आप्पाकै काम सुरु भयो। इन्टरलोकुटर पनि आप्पाकै काम लिएर आएको हो, आप्पाकै मुद्दामा आएको हो र हामीले हाम्रो मुद्दा फतेह गर्नुपर्छ भन्दै तपाईँहरूलाई शुभकामना दिँदै धेरै धेरै धन्यवाद। जय गोर्खा, जय सुभाष।